जित्ते पनि बढो 20,000 बढो प्रति किता देखिस् भन्नु र 180 रुपियाँको माल चाहिँ नि 900-800मा बेचेँ मैले देखिस् भन्दाखेरि त मजा त यता छ के अरे धेरै कितामा। कसो हो? मैले भनेको कुरो गलत हो भने झ्याप्पै पारौँ, होइन भने हो भनौँ त सबैले। पाराले हुन्छ कहीँ।
होइन, बोलेको सुनिराखेको थियो। अब अलिकति सिरियस कुरो भयो, मान्छे किमकर्तव्य विमूढ भयो होला।
अनि हो भन्न किन मैले कमल सर भनेको होइन, कमल मेरो, मैले कमल सर भन्छु, मेरो कमल भाइ हो, कमल भाइले भनेको राम्रो। तपाईँहरूले राम्रो भन्न कहिले किन सक्नुहुन्न? सहीलाई सही भन्नै सक्नुहुन्न। माथि आएर बोली आफै बिके पनि ल हो भन्नु न, मैले हो भनिदिएँ ल सिद्धि।
हो, एकजना जे बानी हाम्रो लक्ष्मण दाई हुनुहुन्छ र मलाई बोल्नको स्वाद आउँछ।
यो माथिको हेडिङ छ नि, शेयर बजार मैत्री नीति तथा कार्यक्रममा स्वागत छ।
होइन, बोल्न जान्नु सुन्नु आफ्नो।
यो के आएर सर? यो त मैले खास देखिनँ। नीति कार्यक्रममा शेयर बजार सम्बन्धी केही सम्बोधन भएर?
तपाईँहरूले के किन्नुभएछ र सेयर मार्केट बढ्छ? तपाईँहरूले के किनेकै छैन। कुन सेक्टर किन्नुभएछ भन्नु त। ल माथि बसेकोले भन्नु, मैले यो सेक्टर किनेको छु, यो सेक्टर मैले बढाउँछु ल भन्नु त एकचोटि। ल एकजनाले बोल्नु अनि म बोलिदिन्छु ल। तपाईँहरूको सेक्टर ल मैले किनेको छु बढ्छ ल आज भन्नु ल।
मैले त एलेक्स ब्रो, एलेक्स सर, मैले त नाफा भएको बेची पो रहेको छु त, नाफा हुँदा बेच्न पाइ कि नपाई?
मनमा हात छाती राखेर बोल्नु। नाफा हुँदा त बेच्नु, मैले भन्नु छु ल मैले यो सेक्टर किनेको छु, यो सेक्टर किन्नु, छातीमा हात राखेर भन्नु त माथि आएको मान्छेले।
ननाडी भन्दा किनेको छैन अहिले, मैले चाहिँ किनेको छैन, म चाहिँ सिधा भन्छु।
तपाईँहरूले सेयरै किन्नुहुन्न। सेयर हामीले किनेपछि तपाईँहरू हामीलाई गाली गरेर, हामीलाई गाली यति गाली गर्नुहुन्छ कि अब गाली गर्नु जति गाली गरे पनि हुन्छ। तेरो पोर्टफोलियो देखा, तँसँग 10 किताबभन्दा छैन, तेरो 1 लाखको सेयर छ होइन, तेरो 5 लाखको पोर्टफोलियो छ। मेरो त्यति नै छ सर, तपाईँले जति गाली गरेछ त्यति नै छ मेरो। हस्, thank you. अरू म केही पनि भन्न सक्दिनँ।
होइन, हामीले किनेको छौँ आज यात्रालाई 1000 किता किनेको हो।
भोलि के हुन्छ यसले देखाउँछ होइन, तपाईँहरूले रोहन, तपाईँ मार्केट के हुन्छ हामीले देखाउने हो त। त्यही भएर मसँग धेरै न्यु नखोज्नु, जो न्यु खोज्छ नि त्यो पातलमा जान्छ जान्छ।
जान्छ, सकिन्छ। जब सिमेन्टमा पिसाब फेरेदेखि चाहिँ मैले न्यु खोज्न छोडेँ।
तपाईँहरू त के पातलमा, तपाईँहरूसँग सेयरै छैन, तपाईँहरू त किन्ने बेच्ने, तपाईँहरू त 100 रुपियाँ घटेपछि कलब सुहाएर बोल्ने मान्छे, तपाईँहरू के पातलमा जाने हो र?
तपाईँले साँचो भन्दा नि थाहा छैन कमल दाइ।
100 रुपियाँ घटेपछि रुने मान्छे, 50 रुपियाँ घटे रुने मान्छे कोही पनि जान्न। तपाईँहरू त कहिले पनि जान्न। तपाईँहरू 2 रुपियाँ घट्दा रुने मान्छे कोही पनि जान्न। 2 रुपियाँ घट्दा रुने मान्छे कलब हौसमा आएर डाको छोडेर म हिरो हुँ भन्ने तपाईँहरू लाज लाग्दैन तपाईँहरूलाई?
हावा हल्ला गरे गरे अनि बुढो काम न बेकाम छ।
2 रुपियाँ बढेको छैन मैले तेरिका ए ल यसले बढाउँछ अरे यो के अरे यसको नाम, ल यसको नाम मैले भोलि टार्गेटमा राखेँ।
कुरो कसको पर्छ नि।
लच्छु दाई, यो कुरा छोड्नु र दाइले बजारलाई कसरी हेर्नु भएको छ त्यो भनिदिनु न दाइ। लच्छु दाई।
हामी भनेको जे बोल्छ त्यही गर्छ त। तिमीहरू भनेको चाहिँ अब बोल्दा पनि त्यो भगवान्ले स्वर दिएको भाइ तिमीहरूलाई। बिहान 6 बजेदेखि 11 बजेसम्म बोल्दा त्यो घाँटी पनि नबस्ने तिमीहरूलाई भगवान्ले दिएछ भाइ। त्यो चाहिँ वरदानै दिएको हो हजुरहरूलाई, धन्यवाद छ भगवान्लाई त्यो पनि। अनि एउटाको एउटाले क्रिटिसाइज गरेछ, एउटाले एउटा क्रिटिसाइज गरेछ, अनि मार्केटमा एउटा सेन्टिमिटर क्रिएट हुँदाखेरि डोमिनेट गरेछ होइन। किन डोमिनेट गर्नु पर्यो हामीले? मार्केट बढ्यो त सबै खुसी हो नि त, सबैको पैसा बढ्छ नि त। कसैको पैसा घट्छ मार्केट बढ्दा घट्दा होइन? अनि मार्केट बढ्यो भने त सबैको पैसा बढ्ने हो नि त। अनि क्रिटिसाइज गरेछ यसको यो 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 दिपेन्द्र गोराले यो विष्णु बस्यालले यो चोर, ए एलेक्स यो चोर, प्रकाश पन्त यो चोर, ए त्यो छ नि त्यो पत्रकार कमल पनि त्यही हो होइन। त्यो म्यासेज त्यो राजु नेपाली बिहान पत्र आउँछ त्यो रोन्छ नि झन् त्यो।
फेरि
हामीले किन त्यो भन्नु पर्यो? हामीले हजुरहरूलाई के भनेछौँ, तपाईँहरू यत्रो बोल्नुभएको छ, मैले तपाईँहरूलाई, मलाई पनि दुःख लाग्छ नि, यो मान्छेले मलाई यो लेखेछ, मैले म्यासेज हेरेछु, यो मान्छेले मलाई यो बोलेछ, तर मैले हजुरहरूलाई के भनेछु? कोहीलाई अहिलेसम्म केही भनेछु? केही भन्दिनँ होइन। किन भन्नु पर्यो हामीले? मार्केट त आफै चल्छ त। यिनीहरूले भन्ने हो, उहाँहरूको भन्ने कर्तव्य हो, हामी त सुन्ने हो, हामीले सुन्नु पनि पर्छ, कहिले कहिले बोल्नु पनि पर्छ, बोली पनि सुन्ने हो, कहिले कहिले भन्नु पनि पर्छ। भाइ अलि धेरै गाली गर्यो यार, अलिक कम गरिदिए हुन्थ्यो भन्ने हो होइन। गाली यस्तो त्यो म्यासेज हेर्दा होइन, म्यासेज त मलाई हेर्नै छोडिदिइसकेँ। मार्केट बढाउनु तपाईँले हो, हामी त एकछिन म बिहान बोल्दिनँ, म दिउँसो बोल्दिनँ, बेलुका हजुरहरूसँग आधा घन्टा आएर बोल्ने मात्रै हो। आधा घन्टामा मैले मार्केट बढाउनु नि सक्दिनँ, घटाउन नि सक्दिनँ होइन। जुन कारोबार हुन्छ 11-3 हुन्छ, 11-3 तपाईँ मसँग नजोडिनुहुन्छ, म न तपाईँसँग जोडिन्छु 11-3मा। त्यो मार्केट हो, मेन मार्केट भनेको त्यो मार्केट हो। त्यो मार्केटलाई हजुरहरूले चाहिँ क्लब हाउसमा यति खर्च गर्नुहुन्छ कि त्यो ए भगवान्, त्यो कुनै कुनै मान्छेको त त्यो स्वरको जाली नै च्यातिन्छ कि जस्तो लाग्छ होइन। होइन, त्यो तपाईँको मार्केटमा पैसा खर्च गरेको भन्दा त्यो बरु त्यो स्वरको जाली बनाउँदाखेरि त्यति धेरै पैसा खर्च हुन्छ कि जस्तो लाग्छ सर। त्यसरी चिच्याउनु पनि हुन्न होइन। त्यो उपचार भनेको धेरै महँगो छ नेपालमा, त्यसरी काम गर्नु पनि हुन्न है। मार्केट आफै बढ्छ, तपाईँहरूले बढाउनु पनि सक्नुहुन्न, मैले नि सक्दिनँ। तपाईँहरू जति चिच्याउनुहुन्छ झन् मार्केट घट्छ, तपाईँहरू जति चिच्याए त्यति मार्केट घट्छ, त्यो चाहिँ भनिदिन्छु। क्लब हाउस चिच्यायो भने मार्केट घट्छ, त्यो म भनिदिन्छु।
चाहिँ भन्नुहुन्छ दाइले पनि हो।
हजुर चिच्यायो भने बढ्छ कि घट्छ दाइ?
म चाहिँ चिच्याउँदै चिच्याउनु, म चिच्याए त म क्लब हाउसमा कहाँ चिच्याउँछु र? मेरो चिच्याउने त म फोनमा चिच्याउँछु नि, म फोनमा चिच्याउँछु होइन,
दाइले चाहिँ चेत्नु दाइ दाइ हजुरले
दाइ
हजुरले चाहिँ बढ्छ होला।
म अब भाइबरमा चिच्याउँछु होला, एउटा व्यक्तिलाई भन्छु होला होइन। म क्लब हाउसमा आएर कहिले अहिलेसम्म एलेक्स दाइले चिच्याएको रेकर्ड छ र 11देखि 3 बिहान म कहिले पनि चिच्याउनु। म हिजो त अब हाम्रो चारकिते भाइलाई ए आजै हो, आजको दिनमा ए यत्रो 25 अङ्कले बढ्यो फाइनेन्स बढेन भन्दा चारकिते भाइले बोलिरहेको थियो भने भाइ तिमी अब उनीहरूलाई फाइनेन्स किन्ने मान्छेलाई त रिस उठेको होला नि, भाइ तिमी त्यस्तो नबोल भनेर मलाई ह्यान्ड राइज गरेर दिपेन्द्र अग्रवाल रुममा गएर त्यहाँबाट म बाहिर निक्लेको मान्छे, बुझ्यो, सान्त्वना दिनको लागि।
दाइ हिजो
होइन, तपाईँहरूले त अब धेरै मान्छे आउन बन्द गरिसक्नुभयो, यस्तो बन्द गरिदिनु भयो कि अब धेरै मान्छे आउँदैन।
दाइ
तपाईँहरूले हो मार्केट भनेको तपाईँहरूकै मार्केट हो।
दाइ हजुरले अस्ति चिच्याइ चिच्याइ भन्नुभएको थियो, अबको 1-2 महिना जसले सहन सक्छ नि यो दुखाइ पीडा, अनि त्यसपछि बल्ल मार्केटको मजा के हो, बल्ल त्यसले पाउँछ मजा भन्नुभएको थियो दाइ। त्यो चिच्याइ चिच्याइ भन्नुभयो होइन दाइ, जब हजुरले भन्नुभयो नि दाइ, त्यहाँदेखि बल्ल मार्केट चाहिँ बढ्न थाल्यो दाइ।
त्यो त माटो त्यो त आजै पाएको माइक्रो फाइनेन्स मैले कहिले भन्थेँ, मैले माइक्रो फाइनेन्स बढ्छ कहिले भन्थेँ, बढ्यो देखाएँ नि त। अब मलाई कसलाई कति नाफा मलाई थाहा छैन त। मैले अब माइक्रो फाइनेन्सहरूको यो विक हो, मैले भनिरहेको छु यो विक माइक्रो फाइनेन्सको विक हो। अब मैले भनिरहेको छु त हाइडो न लाइफ, लाइफको विक हो अब नेक्स्ट विक भनेको। अब तपाईँहरू त्यहाँ दौडेर जाने होइन, तपाईँहरूको बानी त्यस्तै छ, दौडेर मैले भनेर बढ्छ र भोलि ल आइतबार बढेन ल घट्यो मार्केट, घट्यो त मार्केट के हुन्छ? मार्केट भोलि घट्छ ल, मैले भोलि घट्छ भन्यो भने के मार्केट घट्छ र भोलि बढ्दैन? मैले भनेर घट्ने हो मार्केट?
दाइ दाइ भोलि बुधबार हो, आइतबार होइन।
कस्तो कुरा बोल्नुहुन्छ तपाईँहरू, त्यस्तो कुरा गर्छु हुन्छ त?
भोलि दाइ भोलि वेडनेसडे हो।
ए एलेक्सा के हुन्छ भोलि मार्केट भने म के मार्केट मेकर हो? मार्केट दिपेन्द्र अग्रवाल त छैन मार्केट मेकर, विष्णु बस्याल त छैन, निर्मल प्रधान धरी मार्केट मेकर होइन। यहाँ मैले जानेको कसैले के भनेर मार्केट गर्दैन।
तपाईँ आज खुसीको मुडमा हो कि होइन, तपाईँ खुसीको मुडमा हो कि दुःखको मुडमा हो आज?
मार्केट घट्ने भनेको कहाँ कुन सेक्टरमा मान्छे, मेरो कुरा सुन्नु न, कुन सेक्टरमा मान्छे धेरै हाबी बस्छ त्यो सेक्टर बढ्छ, जुन सेक्टरमा बाहिर छ त्यो मार्केट बढ्छ, जुन सेक्टरमा बाहिर छैन त्यो मार्केट घट्छ।
तपाईँ दुःखको मुडमा कि खुसीको मुडमा?
त्यही हो, यो मार्केट भनेको त्यही हो।
बायर र सेलरको कुरा हो, त्यति हो।
तपाईँको मुड के हो? तपाईँको मुड के हो? ऊ ह्याप्पी मुड हो कि दुखी मुड हो?
आमा ह्याप्पी मुड यार,
कसरी हो?
एकदम ह्याप्पी मुड गर्नु।
दाइको आज राम्रो भयो जस्तो छ कि।
म आज त ह्याप्पी जिन्दगीमा छैन, त्यही भएर मैले भन्छु नि आज त ह्याप्पी कहिले कहिले पनि छैन।
दाइको आज राम्रो भयो जस्तो छ।
म आज त ह्याप्पी मुड जिन्दगीमा थिइनँ त, जिन्दगी होइन 1.5 वर्षपछि ह्याप्पी मुड, धेरै ह्याप्पी मुड भएको मेरो आज दिन।
अनि रहेछ साह्रै।
दाइ अनि डेढ वर्षपछि ह्याप्पी मुड हुनुको कारण त केही होला नि दाइ?
त्यही त नि, त्यही।
दाइको आज पोर्टफोलियो भारी भारी जस्तो छ।
भारी हुनुको कारण पनि केही होला नि दाइको? एलेक्स दाइ?
ह्याप्पी मुड हुने तिनवटा कारण हुन्छ। एउटा ब्रोकरले ब्याङ्कमा पैसा हालिदियो, ह्याप्पी मुड एउटा थियो। अनि आफूले अब जुन सेक्टर थियो त्यो आज पोर्टफोलियो भएको मसँग जम्मा 8वटा मात्रै स्क्रिप्ट छ अहिले। म तपाईँहरूलाई झुट कुरा बोल्दिनँ। अब कोहीले 20वटाको स्क्रिप्टको नाम दिन्छ होला, म लिन्न। मसँग जम्मा 8वटा मात्रै छ, 8वटै मेरो 4% भन्दा माथिले बढ्यो। दोस्रो ह्याप्पी मुड। अनि आज मैले जुन सेक्टर बेचेँ लास्टमा चाहिँ
भनेपछि दाइको आज चार चार पर्सेन्टको कारणले गर्दा 32% बढ्यो दाइ। पोर्टफोलियो 32% बढ्यो दाइ। चार आठवटा स्क्रिप्ट छ, चार चार पर्सेन्ट बढ्यो भनेपछि 32% बढ्यो दाइ।
होइन, सबभन्दा कम बढ्ने 4% भनेको।
सबभन्दा कम भनेपछि लगभग लगभग 50% जति आयो दाइ आज। त्यही भएर ह्याप्पी मोड दाइ दुई वर्षपछि।
दाइको सर्किट पनि हान्यो दाइ कसैले?
होइन, कसले 10 हान्यो, सबभन्दा मिनिमम हान्नेले आज एमसिएचएल भन्नेले हाने रहेछ, कति हानेछ त्यही हो, 4 हो कि 5% एमसिएचएल भन्ने छ मसँग हाइड्रो पावर, त्यसले हाने रहेछ। सबभन्दा कम हानेको त्यसले हो मेरो आज।
जे होस् आज दाइको दिन रहेछ।
होइन, दाइसँग एमसिएचएल छ भन्ने थाहा पायो त्यो ल भयो। त्यो मलाई दाइसँग कुन स्क्रिप्ट छ भन्ने थाहा पाउनुपर्छ नि। एमसिएचएल दाइसँग छ है, ल भयो सिद्धो।
अनि दाइ अस्ति मैले फोन गर्दाखेरि चाहिँ दाइ के उठाउनु भन्दाखेरि त फोनै रिसिभ गर्नु हुँदैन दाइ, मैले phone गर्दा।
Alex bro, Alex bro, party.
होइन, मैले भाइ, मलाई ए भाइ, ए अहिले ए भाइबरको फोन ए भाइबरको
Alex bro, ओ पार्टी दिनु पर्यो हो Alex bro, party party.
होइन, पार्टी पार्टी होइन, पार्टी म कहिले पनि दिन्न भाइ, म चिन्दा पनि चिन्दिनँ।
दाइको
मलाई अघि कति फोन आएको छ, फोन त उठाउनु म। अनि त्यो
दाइ म पोखराको भाइ हो दाइ,
त्यही त,
ब्रोकरसँग म डिस्कस गर्ने लायकको मान्छे पनि होइन है।
हजुरले चिन्दिनु नभन्नु नि दाइ।
म तपाईँहरूको लागि डिस्कस त्यसले मान्छे मार्केट बचाइदिन्छु भन्ने होइन त।
जिन्दगीमा फोन उठाएर साध्य लाग्छ, जिन्दगीमा फोन उठाएर पनि साध्य लाग्छ।
मैले आजै म आज होइन मेरो भाइ हो कमल भाइलाई मैले आजभन्दा 14-15 दिन अगाडि एउटा फेसबुकमा म्यासेज लेखेको थिएँ है। कमल सरको म्यासेजमा साधना किन्नु है भनेर मैले कमल सरलाई एउटा म्यासेज लेखेको थिएँ। कमल सर आएको छ कि आएको छैन भन्नु त?
छ छ छ।
होइन, मैले कमल सरलाई आजभन्दा 15 एक महिना अगाडि होला, त्यो बेला साधनाको मूल्य भनेको 604 थिएन होला, तर त्यो फेसबुकको म्यासेजले उहाँलाई एप्रिसिएट गर्नुभयो कि, तर मैले यति यति म्यासेज लेखेको मात्रै हो कमल सरलाई, कमल सर साधना हेर्नु है, वाच किन्नु है भनेर मात्रै पठाएको थिएँ त्यो बेला। साधना लघुवित्त धेरै अगाडि हो, अहिले त 300 माथि पुगिसक्यो होइन। त्यो मैले होइन होइन मैले आफूलाई मनपर्ने मान्छेलाई लेखेर पठाइदिन्छु। मसँग फेसबुकमा जोडिएको मान्छेलाई यो किन्नु भनेर मैले लेखेर चाहिँ पठाइदिन्छु, त्यो मेरो गल्ती होइन।
के आयो त्यहाँ? के आयो पछाडिबाट? केही आयो कि एलेक्स दाइ?
होइन कमल सर, तपाईँलाई मैले त्यो साधना मैले लेखेर पठाइदिएको थिइनँ म्यासेजमा, ल भन्नु।
थियो थियो थियो, साधना र अर्को कुन जाति दुईटा हेर्नुहोस् भनेर पठाउनु भएको थियो।
मेरो गल्ती भयो सर।
जे होस् दाइले 600मा किनेर 900 भइसक्यो दाइको राम्रो भएर रहेछ त।
होइन, किन्नु भयो कि भएन मलाई के थाहा त, तर मैले गल्ती गरेको हो र कमल सर त्यो हजुरलाई म्यासेज लेख्नु मेरो गल्ती हो।
होइन, किन गल्ती? कसरी गल्ती हुनु? त्यो त गजब हो नि, मेरो भाग्य नि, कहाँको गल्ती हो?
कमल सर जस्तै मैले त कमल सरलाई मात्रै लेख्यो भने यहाँ कसलाई बस त्यस्तो मैले 300जना मान्छेलाई लेखेको थिएँ त्यो मेसेज।
त्यो 300जना मान्छेलाई लेख्ने, जम्मैलाई लेख्ने भएपछि त स्वाद भएन नि त। यसो एक दुईजनालाई सिक्रेटली लेखे पो बल्ल भ्यालु हुन्छ, यसले दाइले मलाई माया गरे भन्ने हुन्छ। त्यो 300जना 400जना 500जना पर्नु त के ठुलो कुरो भयो त नि, कसरी आफ्नो मान्छे हुर्किन्छ नि।
अनि एलेक्स दाइ, हामी पनि फेसबुकमा जोडिनु पऱ्यो तपाईँसँग, के गर्ने हो?
होइन तिमीलाई के हुन्छ भने सर, कस्तो हुन्छ भने विदेशको मान्छेले हेर्दै हेर्दैन। तपाईँले के हुन्छ भने मलाई भाइबरबाट म्याक्सिमम् आउने भाइबरबाट है, विदेशबाटै हो। उनीहरूले टाइम उनीहरूले हेर्नै पाउँदैन, विदेशको मान्छेले हेर्नै भ्याउँदैन त है। अनि के हुन्छ भने यहाँ त लेख्ने भनेको मैले एउटा मेसेज दिएँ, तपाईँ बाहेक धेरैजना छ यहाँ।
अनि
अब त्यो भाइहरूले त मलाई जहिले जहिले पनि एलेक्स दाई हिरो भन्छ होइन। म त्यो मतलब पनि होइन, मेरो एउटा ग्रुपै छ। त्यो ग्रुप भनेको यहाँ मैले भन्नु पनि चाहन्न, आफ्नो ग्रुप भनेको यहाँ म तपाईँहरूसँग जोडिने यो होइन क्लब होइन।
एलेक्स दाइ, यो कमल सरलाई म
सुन्नु न यार, ए मैले
दाइ त्यो
कमल सरलाई म भनिदिन्छु
भनेको
पेड ग्रुप हो कि
हो।
मेरो ग्रुप हजुरहरूसँग जोड्नु चाहन्न त।
के हो दाइ?
त्यो मेरो ग्रुप भनेको जुन मेरो ग्रुप छ हजुरहरूसँग म क्लब होइन कुनै पनि त्यो आफ्नै हाम्रो प्राइभेट ग्रुप हो। त्यो मैले हजुरहरूसँग यहाँ क्लब हाउसमा ल्याएर जोडिन म चाहँदै चाहन्न। त्यो मेरो भनेको त्यो छैन, एलेक्स छैन होइन दिपेन्द्र होइन होइन मैले होइन तपाईँहरूलाई अब तपाईँहरूलाई त कोही मान्छे चिन्न नि गाह्रो हुन्छ होला होइन।
तपाईँलाई मात्रै मेसेज गरेर तपाईँले सबै खाइदिनुहुन्छ, एलेक्स दाईको सेयर खाइदिनुहुन्छ अनि भन्नुहोस्।
दिपेन्द्र सर यो, केशव सर यो होइन, मलाई त मतलबै लाग्दैन मलाई कोही सर मतलब पनि लाग्दैन होइन। मलाई त कोही सर भनेको त अब म आफै हो त। मार्केट भनेको म हो, म भनेको मार्केट हो जस्तो लगाइसक्यो आफ्नो स्किपको लागि त। मसँग जुन स्किप छ नि त्यो स्किप म बढाएरै बेच्छु त, घटाएर म बेच्दै बेच्दिनँ।
पाँच सयजनालाई मेसेज पठाउनु हुने रहेछ दाइ, अनि बढाएर
भोलि के किन्ने हो एलेक्स सर?
अनि
बेचिहाल्नुहुन्छ नि।
एलेक्स दाइ हाम्रो मेसेन्जरमा त आएन त दाइ कुन किन्ने भनेर।
मलाई तँलाई 5 लाखको किताब छैन भने पनि मतलब छैन, तँसँग 1 लाखको पोर्टफोलियो भने पनि मतलब छैन। जुन किताब मसँग छ त्यो घटाएर म बेच्दै बेच्दिनँ, त्यसलाई बढाएरै बेच्छु। मसँग यति छ कि मेन पावर त्यो तपाईँहरूसँग। तपाईँ जोगीलाई के थाहा छ यार? जोगी भनेको भिक्षा माग्ने हो त? म जोगी होइन त, म कहिले भिक्षा माग्दिनँ, म चाहिँ भिक्षा दिने मान्छे हो। म बरु किनेर पनि 10-15% तपाईँ फाइदा खाएर बेच्नुहोस् भनेर एनएफएस 456 मैले फालिदिएको, पहिल्यै भनिदिएको एनएफएस बढ्छ भनेर। कमल सरलाई सोध्नुहोस्, एमपिएफएल त म बढाइदिन्छु पहिल्यै भनिदिएको। म कोहीसँग डराउन त, मलाई कोहीसँग डर पनि लाग्दैन। मेरो स्टक हो, मलाई मतलब पनि छैन।
दाइ, यहाँ जोगी चाहिँ को छ?
सबै जोगी छ, अब कसलाई बिग्दिनु त? एकजनालाई बिग्दिएर पुग्दैन, यत्रोजनालाई बिग्दिए त आफ्नो पैसै सेधिन्छ। त्यही भएर I'm sorry.
दाइ यहाँभन्दा महाराजको दरबारमा आउँछन् दाइ जोगी धेरै। यहाँ त त्यति आउँदैनन् माग्नलाई, महाराजको दरबारमा चाहिँ धेरै आउँछन् दाइ।
जोगी दुइटै तर्फमा छ भाइ, होइन।
भनेपछि भोलि मार्केट उग्र बढ्ने भयो त ल्याख दाई, राष्ट्रपतिले त अँ एलेक्स दाईको लागि भयो नि म भनिसक्यो त अनि।
होइन, यो माथि टपिक चाहिँ के राख्नु पर्यो भने शेयर बजार मैत्री नीति तथा कार्यक्रमलाई स्वागत छ होइन कि यो मपैबाद भनेर चाहिँ एलेक्सलाई भुटुङ टुङटुङ मपै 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 भन्न दिनु पर्यो क्या।
भोलि मार्केट घट्छ ल, भोलि मार्केट घट्छ, भोलि मार्केट घट्छ कमल, भोलि मार्केट बढ्दैन नि भोलि।
मपै मात्रै एलेक्स मपै भनेर राख्नु पर्यो त्यहाँ टपिक।
के भनेको भोलि मार्केट घट्छ, तिमीले बढ्छ भनेछ नि, भोलि मार्केट घट्छ ल हेर, अगाडि 50 अङ्कले बढ्छ, मलाई थाहा छैन है। ए म बोल्दिनँ अब, भोलि जे हुन्छ हुन्छ भोलि।
एलेक्स दाइले सबै बेचिसक्यो, भोलि मार्केट बढ्छ।
भनिदिनु नि दाइ, दाइ दाइ भनिदिनु न भनिदिनु।
म बोल्दिनँ भाइ, भोलि मार्केट 2105 पुग्छ भा, पुग्छ त 2100, 2050 माथि नाग्छ है भोलि मार्केट 2050 नाग्छ, तर पछि के हुन्छ म भन्दिनँ।
दाइ, अनि त्यो हुँदा त बजार बढ्यो त, तपाईँ त घट्छ भन्नुहुन्छ, फेरि 2100 पुग्छ भन्नुहुन्छ, त्यो त बढेको होइन र।
अँ, भोलि 2100 पुग्छ अरे दाइले पोर्टफोलियो सबै खाली गर्नुहुन्छ अरे अनि घट्छ अरे।
मार्केट त मैले भनिदिइसकेँ त, अस्ति मैले यही रुममा भनेको छु 2200 नाग्छ योपालि।
असार मसान्तभित्रमा 2200 मार्केट तोडेर कहाँ पुग्छ? मैले अस्ति नै भनिदिएको। एभ्री डेको कुरा नगर्नु न मसँग।
दाइ अस्ति भन्नुभएको थियो हजुरले।
एभ्री तपाईँले भोलि के हुन्छ भन्नुहुन्छ, भोलि मार्केट घट्छ ल भयो, एलेक्सले भने घट्छ ल, भोलि बढाएर देखाउनु ल, भोलि मार्केट घट्छ भयो, सिद्धो अब भयो। बढाउनु त भोलि मार्केट घट्छ ल, बढाउनु तपाईँहरूले ल, यत्रो जना छ बढाएर देखाउनु ल, भोलि मार्केट
दाइ कति
एलेक्स दाइ डर लाग्यो
बढाएर देखाउनु तपाईँहरूले ल।
दाइ
एलेक्स दाइ,
ल एलेक्स दाइले
कति
एलेक्स दाइ डर
भनेपछि
घट्छ दाइ भोलि?
लाग्यो, डर लाग्यो एलेक्स दाइ।
सक्यो है।
अब भोलि बल्ल अलिअलि साउ आउँछ कि भन्ने थियो, भोलि घट्ने भयो, डर लाग्यो।
ल घट्छ त नि, ल बढाएर देखाउनु नि त, तपाईँ मसँग निगोस् हुनु त, भोलि मार्केट घट्छ ल भयो।
एलेक्स दाइले साउन आउँदै जहिले घटाइदिने।
होइन होइन, दाइसँग कसैले न्यु खोजेको छैन।
एलेक्स दाइ त्यसो नगर्नु न दाइ यार, त तपाईँ पनि रिसाइहाल्नुपर्छ।
दाइ यार, प्रभु दाइ यार कहाँ जानुभयो? दाइ नघटाइदिनु न।
रिसाउनु हुँदैन, रिसाउनु हुँदैन क्या एलेक्स दाइ यार। तपाईँ जस्तो मान्छे रिसायो भने त मार्केट ध्वस्त भइहाल्यो नि।
दाइ हाइड्रो होइन दाइ, हाइड्रो पावर अनि हाम्रो एलेक्स दाजु, अनि हाइड्रो त भर्खर भर्खर बढ्दैछ, यसो नभनिदिनु न दाजु, हामी कसरी बाँच्नु फेरि, हामी त जोगी हो।
दाइ दाइ बरु भोलि भोलि एकको ठाउँमा दुई बोतल समरस खाउँला कि नभन्नु मध्ये।
फेरि दाइसँग माग्नुपर्छ।
मेरो दाइ भोलि नघटाइदिनु।
ए एलेक्सा, एक बोतल।
दाइलाई बरु एक कार्टुन मार्फा दिने, तर दाइ भोलि चाहिँ बढाइदिनु न प्लिज क्या। बरु तपाईँलाई एक कार्टुन।
मेरो घरमा बियर पठाइदिन्छु दाइ, नघटाइ।
सबै आज सेयर बेची छै भन्नुभएको जस्तो छ, लागेको छ उहाँले। अब उहाँसँग बेच्ने सेयर छैन, बेच्ने सेयर नभएपछि अब घटाउनु त सक्नुहुन्न कि। अब बेच्ने सेयर भइदिए त उहाँले ड्यामडुम सेल दिनुहुन्थ्यो।
आरबी सर, एलेक्स दाइले साथीलाई भनेर नि घटाइदिनुहुन्छ है।
हजुर। त्यो त होला, उहाँहरूको ग्रुप चाहिँ ठुलै छ।
उहाँको उहाँको कम्पनी पनि छ, साथीभाइहरूसँग धेरै पैसा छ, धेरै सेयर छ।
हजुर। तर रिस उठाउनुहुन्न, उहाँले रिस उठाउनुहुन्न क्या। रिस किन उठा त? रिस नउठा भए त उहाँले त्यो भन्नुहुन्न थियो नि त।
अब जसले रिस उठाएको उसैले भोग्नुहोस् है।
ल ल, सबैजनाले माफी मागौँ अब भोलि।
दाइ त्यो मार्केट घटाउने मन्त्र हामीलाई पनि बताइदिनु न।
अब जिन्दगी घट्दैन क्या।
यस्तो एलेक्स दाइ जस्तो ज्ञानी मान्छे पनि रिसाएर हुन्छ।
एलेक्स दाइ, त्यो हजुरले 600मा किन्नु भएको साधनमा फेरि 600मा ल्याइदिनु पर्यो दाइ, हामीले पनि किन्न पाउनु पर्यो त्यही दाममा। अनि बरु फेरि दाइ बढाएर यसलाई 1200 पुग्ने मिली मिली दाइ, प्लिज 600मा ल्याइदिनु न दाइ। बरु तपाईँलाई बरु एक कार्टुन मार्फा ल्याइदिउँला घरमै।
भनेपछि कुरो चाहिँ यस्तो आयो भनेपछि अब चाहिँ नि अलिकति स्थिति चाहिँ नाजुक छ।
होइन, एलेक्स दाइ हराउनु भएकै हो त?
दाइ अझ एक क्वार्टर लगाउन जानुभयो।
रिसाउनु भयो कि क्या दाइ?
दाइ अलि त्यो छ नि, लगाएर आउनुहुन्छ होला अलि टनिक।
मिलाएर त साधना चाहिँ 600मा झार्दै हुन्थ्यो भनेको दाइले।
जिन्दगीमा खुसी, आज जिन्दगीमा खुसी छु भन्नुभयो त, खुसी छु भन्नुभयो अहिले दाइले भइगयो नि। खुसीमा त रमाउनु दिनु पऱ्यो नि, के गर्ने हो, जम्मै खुसी हुनु पऱ्यो मेन कुरो। अनि कोही बोल्दैन, के हो यो पारा? अब हाम्रो भगवानको अन्त्य हुने बेला भएछ सरकारबाट। भगवानको सट्टा अर्का तनहुँतिरका भगवान आउने सम्भावना बढ्यो अरे। भोलि मार्केट गुटुङ टुङ हुने भयो हेर्नुहोस्। अब स्वर्णिम युग सुरु हुने भयो भन्ने कुरो आयो। कतिको आधिकारिक हो थाहा त छैन। मैले सुन्न कि नबोल्ने जनताहरू चुपचापै हो।
कुरो चाहिँ कमलजी तपाईँले जुन भन्नुभयो नि, अब अहिले अब तनहुँको केटो आएर चाहिँ गृहमन्त्री बन्ने भयो। ऊ तनहुँको केटो होइन, उसको मामा घर हो तनहुँ।
घर त हाम्रो छिमेकी हो प्रकाश दाइ, हाम्रो गोर्खाली हो, कहाँ तनाउ
मामा घर
गोर्खाली हो, गोर्खाली।
हो, उसको
गोर्खाली हो।
हाम्रो गोर्खाली हो।
ए ल, भाग्यमानी हुनुहुन्थ्यो, भाग्यमानी
मामा घर हो। दलजीले भन्नुभयो डाइरेक्ट, डाइरेक्ट
चिरञ्जीवीको गाउँको हो,
डाइरेक्ट फिनिस।
दलजीले हो, डाइरेक्ट डाइरेक्ट फिनिस हो।
चिरञ्जीवीको अहिलेको गाउँको हो प्रकाश दाई। Direct finish.
दलजीले direct finish, direct finish. मामा घर हो तनहुँ।
पोलिटिकल बर्थ चाहिँ फेरि तनहुँमा हो है प्रकाश दाई, political birth.
No, political birth is also not in.
Why no? He is elected from there, from Tanahun.
He was Nepali Congress long ago. That was his political birth. This was his opportunities, opportunistic.
He was Nepali Congress, but he is a member of parliament from Tanahun.
अहिले he's in Tandi, he's in Tandi Prakash sir,
No, this
He is a directly
he is not in Gorkha, not in Tanahun.
this is his opportunistic birth.
he is a
This is called as opportunistic birth.
No. He is a directly elected member of parliament. He is a elected he is a directly elected
You know, I agree, I agree, I agree. He's member of parliament.
member of parliament.
No, I agree.
Directly elected.
He's member of parliament. But this is not his political birth.
Raw Prakash Prakash Dai,
This is opportunistic birth.
no, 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 no.
Do you understand what opportunistic birth means?
He is voted by the people है।
यहाँ एउटा कुरा आयो कि यहाँ सामान्य सुन्नु न, सामान्य पोर्टफोलियो बढ्दाखेरि सिप्रोले क्लब हाउसमा बोलियो, साथीहरूको औकात नापियो।
He is directly voted by the people.
अब म क्लब हाउसमा बोल्ने योग्य मान्छे रहेन, म एकदम ठुलो मान्छे भइसकेँ, अब जिन्दगीमा म बोल्दिनँ भनेर घोषणा गर्यो। भनेपछि अब के यो 2000मै यस्तो भएपछि मान्छेको त 5000 6000 पुग्यो भने के हुन्छ? फुट्ने भयो केटो, फुट्ने भयो, भुँडी फुटेरै सिद्धिने भयो। यस्ता पाराले हुन्छ।
डुब्छ डुब्छ।
पैसा सम्हाल्न नसकेपछि नि हाम्रो एकजना गाउँको एकजना मान्छे थियो, पैसा बिस्तारो लाएर सुत्ने, हेर्नुहोस् लम्पसार पर्ने, अनि राति सुतेर अनि कराउने एकहोरो उही उही गर्ने, त्यो पैसाले भएको त्यस्तो हुन्छ मान्छे फेरि सम्हाल्न पनि सक्नुपर्छ, त्यसै हुन्छ।
म त 15 दिन अब हेर्ने, 15 दिनमा किन्ने ओर्ने थुपार्ने उ गर्ने अनि 3 वर्ष 2-3 वर्ष चाहिँ आनन्दले निदाउने विचारमा छु। के होला?
प्रकाश दाई, I want your market projection है।
प्रकाश सरलाई पनि बेला बेला अब झड्का दिएछ हिजो, अब अलिअलि बिएफआई पढ्न थालेको, अब त सिमेन्टीको झड्का बाँकी नै छ। खै कता जानुभयो प्रकाश सर त हराउनु भयो त। यस्ता पाराले पनि देश बन्छ।
प्रकाश दाइ त हराउनु भयो।
प्रकाश दाई हराउनुभयो।
400 जना बसेर चुपचाप सुनसान बनाएर बसेर नि हुन्छ यस्तो तालले।
गहन विषयमा कुरो भइरहेछ हेर्नुहोस्। कुरो के हो भने मान्छेहरू यहाँ एलेक्स दाई आउनुभयो।
के भन्नु।
अनि गोरुजु दाई खोल्नु पर्दैन रविता सर?
अनि अब पर्ने वास्तवमा है। तर
आजै खोल्नु पर्थ्यो।
आज कमर्सियल ब्याङ्कमा अलिकति थोरै ब्रेक लाएर छुस्स गरौँ, भोलि खोल्नुपर्छ।
खोइ त फेरि छैन, सुनसान। के भयो? कुरो के हो त?
अब मार्केटको यात्रा कति हो?
खै हिजो
यत्रो दिनदेखि सुन्नु, कसले भने
कहाँ अब यसको टिकट काटेको छैन
अब
पुगिन्छ अनि।
यहाँसम्म यहाँ ओर्लिने भनेर।
एकैछिन अगाडि अलेक्स दाइले भोलि कति अङ्कले घट्छ भनेर जानुभयो, अब के यात्रा।
भोलि होइन, भोलि होइन क्या, अबको यो तपाईँ सुन्नु न, अबको हप्ता दिन, 10 दिन, महिना दिनको यात्रा मात्रै हेरौँ न, किन भोलिको मात्र भन्ने?
यस्तो हो। अबको यात्रा बढुन्जेलसम्म चाहिँ माथि जान्छ, त्यसपछि चाहिँ थाहा छैन।
होइन होइन, मलाई ठ्याक्कै ठ्याक्कै भनिदिने मान्छे चाहियो, ठ्याक्कै भनिदिने, त्यो हावादारी होइन क्या, ठ्याक्कै भनिदिने मान्छे,
अब यस्तो छ, सुन्नु न, बङ्गालको खाडीमा मनसुन पुगिसक्यो अरे, भोलिदेखि हाइड्रो बम बम हुन्छ अरे।
ठ्याक्कै भनिदिने मान्छे चाहियो।
तर त्यो ऊ
सर, ठ्याक्कै भन्ने मान्छे त जन्मिया छैन होला संसारमा।
आज एउटा फेसबुकमा लेखो, पहिला सबै ज्वाइँलाई हाइड्रोको सेयरमा ज्वाइँलाई छोडिदिन्छु भन्ने वर्षमान पूर्ण अर्थमन्त्री भए बेला बजेट आउँदैछ, हाइड्रोको अवस्था के होला भनौँ, मलाई चित्त बुझो भनेपछि के बजेटमा वर्षमानले नाम पनि वर्षा होइन, ठ्याक्क कुरो मिलेको नाम अनुसार काम पनि हुन्छ। वर्षा भनेपछि उनी खोलो उनी त अब हाइड्रो भइहाले।
त्यही त, यो पालि मनसुन पनि राम्रो छ अरे।
त्यही भएर के हो त वर्षमानको पालामा खोला साँच्चै उर्लिने हुन् त भन्ने एउटा प्रश्न आयो कि।
अनि साह्रै उर्ल्यो भने त फेरि अर्को चाहिँ अलि अप्ठ्यारो पार्ला नि त कमलजी फेरि।
होइन नि, इन्सुरेन्स राम्रै हुन्छ।
हिजो अस्ति एउटा न्युजमा आज हो कि हिजो अहिले न्युजमा के आइरहेको थियो भन्दाखेरि यो वर्ष चाहिँ अन्य वर्षको भन्दा चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि धेरै बाढी ए धेरै वर्षा हुने, जसले गर्दाखेरि बाढी पहिरोको खतरा अन्य वर्षको भन्दा यो वर्ष धेरै छ, जोखिम उच्च छ भनेर आइरहेछ है।
इन्सुरेन्स राम्रै हुन्छ अरे हाइड्रोको त। हो, त्यो चाहिँ हो सर, त्यो चाहिँ हो।
भर्खर सुरु गरेको त्यो कुनै कुनै प्रोजेक्टहरू भर्खर बगाएर भर्खर बिमा सिमा तिरेर भर्खर सुरु गरेका परीक्षणकालमा फेरि जाने भयो लापलुप्पै फिनिसै हुने भयो।
यसपालि चाहिँ फेरि असार साउनतिर पर्छ अरे हौ पानी पनि।
असार साउनको पानीले खासै बिगार्दैन है सर, भदौको पानी। असार साउन भनेको पानी पर्ने समय हो।
किन सर, असार साउनको पानीले चाहिँ के हुन्छ?
असार साउन भनेको तपाईँको रेगुलर वर्षा हुने समय हो क्या, फरक।
अँ, यो साल अलि ढिलो नै पानी पर्छ अरे।
त्यसले अँ यसपालि अलि ढिलो पर्छ अरे पानी चाहिँ।
साँच्चै यो मार्केटको सबैभन्दा राम्रो विश्लेषक को हुनुहुन्छ यार, भनिदिनु पर्यो सरहरूले। सबभन्दा बेस्टमा बेस्ट के, एकदमै एकुरेसी एकदम हाई भएको।
यस्तो छ सर, मार्केट बढेपछि सबै राम्रो विश्लेषण, घटेपछि सबै
नो बडी नोज।
होइन होइन, भनिदिनु न अब त्यो यस्तो उ कुरा नगरौँ न, अलिअलि फिक्स कुरा गरौँ न।
बेकार विश्लेषण। यसरी लिनु तपाईँ।
एकदम राम्रो विश्लेषक क्या, एकदम एकुरेसी हाई भएको।
सर, तपाईँ यो कुरै नगर्नु क्या यो। यहाँ सुन, जति तपाईँ जतिसुकै यस्तो सर क्या, जतिसुकै राम्रो विश्लेषक भए पनि
होइन भन्नु न, भन्नु हे तेरिका। यो प्रोडक्टिभ कुरा गर्ने क्या, प्रोडक्टिभ। हावादारी कुरा गर्नु हुँदैन।
तपाईँको कुरै हावा भयो।
ल यार, तपाईँ सबैलाई प्रोडक्टिभ हुने कुरा भनिरहेको छु यार।
यस्तो छ कि सर, नेपालको मार्केटमा विश्लेषण कहिले काम गर्छ, कहिले गर्दैन।
सबैजना प्रोडक्टिभ हुने कुरा। होइन, high level of एकुरेसीवाला क्या।
कसैले मिलाउन सक्दैन कि यो मार्केट यति पुग्छ र उति पुग्छ भनेर मिलाउनै सक्दैन त अनि।
हाई, सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हाई लेभल अफ एकुरेसीको कुरा। 100% होइन, 90%सम्म मिलाउने मान्छे चाहियो।
अरू सर, 90% मिलाउने भए त सबै त्यो त वारेन बफेट भइहाल्थ्यो त।
यहाँ 51 र
10%ै मिलिदिए पनि।
अघि तपाईँहरूले एलेक्स दाईलाई
49 भयो भने त मान्छेले जित्छन् भन्छ होइन।
रिस उठाइहाल्नु भयो। हेर्नुहोस्, दाई रिसाउनु भयो। दाईले भनेको मिल्छ, अब के गर्ने हो? दाईले चाहिँ खाएको बेला बोलेको भित्रदेखि साँचो कुरा आउँछ, अरू बेला पो कुरा बनाएर भन्छन्। बिहान सोध्नुहोस् त, बिहान बोलेको कहिल्यै मिल्दैन बुढाले।
हो, तर एलेक्सी दाइको विश्लेषण चाहिँ 100% मिल्छ है फेरि।
तपाईँले रिस उठाउन चाहिँ नहुनु हुने है आज चाहिँ।
खै कमल दाई, गुरुजु दाई खोल्ने कुरा आयो यहाँ।
अनि धर्का शास्त्री सर, अनि के अब भोलि घट्ने नै हो त एलेख दाइ रिसाएर?
थाहा छैन सर, थाहा छैन मलाई चाहिँ कहिल्यै थाहा हुन्न, घट्छ कि बढ्छ मलाई थाहा हुन्न। त्यही थाहा नपाएर म दिनकै किनबेच गर्छु।
मैले झन्
अलिकति बढेपछि ए अब घट्छ भनेर बेचिदिइहाल्छु, अलिकति घट्यो भने अब यहाँभन्दा तल जाँदैन भनेर किनिहाल्छु मैले। हेर्नुहोस् होइन, मलाई केही थाहा छैन। म 2 वर्षलाई भारी बोकेर हिँडिसकेको छु।
भारी बोकेर हिँडेको त्यही भारी अलिकति बिसाउने फेरि उठाउने गर्ने हो।
हो हो। अब मलाई घट्छ कि बढ्छ भन्ने मलाई मतलबै छैन। मैले इन्डेक्स हेर्न छोडेको अस्ति नै हो, 6-7 महिना भइसक्यो। अलि पहिला हेर्न छोड्नु पर्दो रहेछ इन्डेक्स।
के अरे एउटा उखान छ नि, काम पाइनस् बुहारी पोख्तै उठाउँदै गर। तपाईँ खालि त्यही पोख्तै उठाउँदै गर्ने।
हो, त्यही हो, त्यही। होइन, भोलि बजारको लागि महत्त्वपूर्ण दिन हो है भोलिको लागि। हेर्नुहोस्, ट्याक्क डब्लु जस्तो बनाएछ। अघि मैले एकछिन चार्ट हालेको थिएँ।
ए, यो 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 चाहिँ हावादारी कुरा भयो है। यो हावादारी कुरा हो, प्रत्येक दिन इम्पोर्टेन्ट हुन्छ यो।
न भोलि ब्रेकआउट भएर टक्क माथि गयो भने गइहाल्यो। अब
त्यस्ता
कति सर?
राम्रै छ,
कुरा भयो
ब्रेकआउट कति?
पोजिटिभ छ, माथि जाला।
Every day is important, every day.
कति 50? सर, 50 माथि?
खै भोलि त्यहाँसम्म पुग्ला नि सर।
80 त पुग्दैन होला भोलि है?
हाम्रो यो क्यान्डल हेर्न जान्नुभएको नेपोली सर हो, सबभन्दा राम्रो टेक्निकल हेर्नुहुन्छ हिजो आज। उहाँ चाहिँ विद्यावारिधि प्राप्त गरिसक्नुभयो, पिएचडी पनि लगभग गर्नुभयो है। उहाँको त्योभन्दा बढीको भोगाइ छ। नेपोली सर, के आज पनि तपाईँले सिसिटिभी हेरेर बस्नु भएको छ?
सिसिटिभी।
छैन छैन, म सुनिरहेको छु। बेलुका त्यति बोल्दा अलि मजा आउँदैन, तपाईँ बिहान बोलिरहेको हुन्छ, सुन्दा धेरै आनन्द आउँछ भनेर भन्नुहुन्छ धेरैजना विद्वानहरूले।
होइन धर्का सर, अहिले त एलेक्स दाईकै विश्लेषण राम्रो छ कि।
सुन्ने
के भन्दा विश्लेषण गरेर हुने भए मान्छेहरूले 35 महिना विश्लेषण गरे, यी विश्लेषणका कुरा पनि सुन्ने हो। जे किन्यो त्यही स्टप लस, जे किन्यो त्यही स्टप लस। यहाँ मान्छेको चाहिँ नि सब पैसा सिधाइदिए। अब कसैको कुरा सुन्ने होइन। हेर्नुहोस्,
सुन्ने चाहिँ कसको त सर?
आफ्नो मनको कुरा सुन्ने।
आफ्नो कुरा सुन्ने सर, आफ्नो कुरा सुन्ने। आफूमा विश्वास,
भनेपछि यहाँ त टाइम पास जस्तो मात्र भयो।
आफूमा विश्वास हुनु पर्यो।
त्यति बुझ्न सके भए यो यत्र महिनासम्म दुःख गर्न त्यो ऊ नै हुन्थेन कि। वास्तवमा तपाईँले अहिले भनेको शब्द जे हो त्यति हो, त्यहाँभन्दा अर्को केही पनि होइन।
क्लब हाउस is time pass. यसो रोइलो गर्ने र सेलिब्रेट गर्ने मात्र होइन।
It is just जे होक्स भन्छ नि, होक्स क्रिएट गर्ने हो यसमा।
सर यो सर।
हेर्नुहोस्, यहाँ पुराण सरले लेख्नु भएको छ, आज रजौटीहरू किन चुपचाप छन् भन्नुभएको छ होइन। बजार बढ्दा अनि त्यो विशेषज्ञ अनि यहाँ गाइने भन्ने शब्द पनि प्रयोग गर्नुभयो। ती मान्छेहरू कता गए हेर्नुहोस्। यहाँ चाहिँ गाइने भन्नुभएको छ एकजना सरले चाहिँ, कहाँ गए?
अब रमिता सर, अब रमिता सर, रमिता सर सुन्नु न।
म चाहिँ माथि आएको एउटै कारणले हो होइन। प्रकाश गुरु कहाँ हुनुहुन्छ? प्रकाश गुरुलाई एकचोटि माथि बोलाउनु भयो भने एकचोटि दर्शन पाइन्थ्यो होइन। बिहान त उहाँलाई भेट हुँदैन, बेलुका बेलुका भेट हुन्छ कि भनेर
अघि प्रकाश सरले नेपोली सरलाई खोजिरहनु भएको थियो है।
अघि नै खोज्नु भएको थियो प्रकाश दाईले।
रमिता सर,
सोचेको, म भर्खर आइपुगेँ।
अब प्रकाश दाई अध्ययनमा गइसक्नु भयो, हेर्नुहोस् अहिले अध्ययन गर्दै हुनुहुन्छ भोलि के किन्ने भनेर।
ए दाइहरू, दाइहरू,
जे भए पनि प्रकाश सरलाई चाहिँ मैले thank you Mister Pant for being with us, being a part of us भनेर भन्न चाहन्छु। प्रकाश दाई तपाईँ सुन्नु भएको छ भने मैले thank you भन्न चाहन्छु तपाईँलाई, धेरै धेरै
अब जे होस्,
दाइ तलै हुनुहुन्छ।
धन्यवाद।
अब जे होस् धर्का, अब चाहिँ जे होस् टेक्निकलवाला गुरुहरूको दिन आयो है।
सुन्नुभएकै होला।
उहाँ मस्त छन्।
थाहा छैन, त्यस्तो हामी जान्दैनौँ त्यस्तो कुरा। म त एउटै कुरा भन्न आएको, प्रकाश सरको त्यो बाजा एकदमै राम्रो बजेको थियो विगतमा, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रकाश सर सुन्दै हुनुहुन्छ भने हजुर जस्तो गुरु यो जन्म त पाइयो पाइयो, अर्को जन्मदेखि 7 जन्मसम्म नपाइयोस् भनेर पनि मैले माग गर्दछु। त्यो कुरा असली रूपमा भोग्न पाइयोस्। प्रकाश गुरु हामीसँगै भएकोमा धेरै धेरै धन्यवाद प्रकाश गुरु। हजुर जस्तै गुरु भयो भने हामी चाँडै त्यो बस्ने ठाउँ चाहिँ परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद प्रकाश सर, धेरै धेरै।
धर्केले खायो मार्केट, धर्केले खायो।
धर्केले मार्केट खाएको छैन सर, धर्केका कुरा सुन्दा मान्छे बिग्रिन्छ भन्ने प्रमाण चाहिँ म पनि हो। हेर्नु, 3-4 दिन अगाडि हाम्रो रोहन प्रो भन्ने विशेष धर्के मान्छेले मैले एउटा कम्पनी मलाई किन किन लागेको छ, के गरौँ सर, मलाई त मन परेको दाममा आयो भनेको होइन सर, 390 कुर्नुहोस् अनि चाहिँ किन्नुपर्छ भन्नुभएको थियो। त्यो कम्पनी लगभग लगभग रुपिस 40 जति बढिसकेछ। धर्काले काम गर्दैन हो सरहरू, आफ्नो मनको सुन्ने हो क्या।
धर्काले काम मजाले गर्छ, जोही हुने काम गर्छ।
धर्काले काम गर्छ तर जो पायो त्यो धर्केको कुरा सुनेर चाहिँ काम गर्दैन।
कुन धर्के सुन्ने त सर, कुन धर्के?
राम्रो राम्रो विश्लेषण दिनुभएको छ।
विष्णु बस्यालको धर्काले त काम गरिरहेको छैन, निकै जान्ने हो भन्छ, उनीहरूलाई गुरु मान्ने धर्के त छ नि सर यहाँ।
ह्यान्जो ब्रोको धर्का मान्नु न, काम गर्छ नि।
यस्तो हो नि त,
मान्छे बैरागेर अस्ति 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 होइन, 3-4 दिन अगाडिसम्म होइन, 3-4 दिन अगाडिसम्म मान्छे बैरागेर हिँड्दाखेरि नि ह्यान्जो एक्लै आएर मार्केट सुन्दर छ सुन्दर छ भनेको सम्झिन्छु म।
किनेपछि माथि माथि तान्ने हो, बेचेपछि तल तल झार्ने हो होइन। तपाईँले कुन बेला कसले भनेको हेर्नु।
त्यो चाहिँ बहुत राम्रो कुरा गरे हो ह्यान्जोले त्यति बेला चाहिँ मान्छेहरूलाई सुन्दर छ सुन्दर छ भन्ने हो।
हो, त्यही त हो रमिता सर हो। मैले नि त्यही भएर ह्यान्जोको कुरा सुन्नु भने।
त्यो ह्यान्जो भन्ने मान्छेको पनि टक्क सुन्नु है,
सबैभन्दा ठुलो कुरो बजारलाई चिन्नु ठुलो केही होइन रहेछ सर।
उसको सेक्टरल
बजारलाई चिन्न सक्यो भने त्यही ठुलो हो।
सेक्टरल एनालाइसिस मिलेन है। उहाँले अस्ति होटल सेक्टर हुँदैन भन्नुभएको थियो, फेरि होटल सेक्टरले आज बाउन्स ब्याक अलिअलि गर्यो त।
कुनै धर्काले भनेको मिलेको छैन। म यसो कुराकानी सुन्छु। बजारलाई फलो गर्न सक्नुपर्ने रहेछ, सेन्टिमेन्टलाई बुझ्न सक्नुपर्ने रहेछ, आफूले अध्ययन गर्ने हो, आफ्नो मनको सुन्यो भने जितिन्छ। धर्काको चाहिँ काम देखिनँ मैले।
के पारा यस्तो सबैजना सुते कि के हो साथीहरू?
अनि प्रभुजी, प्रभुजी, प्रभु प्रभु प्रभुको उदय भएको प्रभुजी, ल बोल्नुहोस् प्रभुजी।
ए ल, स्वरूप सर पनि आउनुभयो। ल इलिटप हेरिदिनुहुन्छ अब स्वरूप सरले।
दुईटा दुईटा प्रभुजी र सर स्वरूप सर हुँदाहुँदै हामीलाई धर्का के को दुःख हो? खिच्नुहोस् खिच्नुहोस्।
ल स्वरूप सरलाई मोड दिएपछि चार्ट पनि माथि हालिदिइहाल्नुहुन्छ होइन। म दिन्छु ल मेक मोडरेटर। ल स्वरूप सरको चार्ट हेर्दै अब भोलि नेप्से कता जान्छ भनेर अब छलफल गरौँ है। म चाहिँ अब सुनेर बस्छु।
मान्छे खासै खुसियालीमा छैन जस्तो लाग्यो। भाउन्न भएको क्या मान्छेलाई, किन बढ्यो किन बढ्यो।
मान्छे भन्छन् नि, घट्दाखेरि भन्दाखेरि पनि बढ्दाखेरि चाहिँ बढी दुखी हुन्छन् भन्थे, त्यही भयो कि क्या आज।
त्यही त साता कित त छैन अब चाहिँ नि एकाएक बढ्यो। के हो के हो।
अब के गर्ने गर्ने भएन।
आज त हाम्रो स्वरूप सरको पनि आवाज आएन भने यो त के हो यस्तो यो?
मलाई पनि त्यस्तै लाग्यो क्या, हिजोसम्म मान्छे जे होस् बोलिरहेको थिएँ होइन।
ए स्वरूप सर चाट हाल्न लाग्नु भएको रहेछ हेर्नुहोस् है।
स्वरूप सरले माइक्रोमा एकदम पोजिटिभ हुनुहुन्थ्यो हिजो अस्ति, त्यहाँ ट्याक्कै घट्यो।
यस्तो छ कि सर, आफ्नो पोर्टफोलियो भन्दा अर्काको बढ्या हुनाले मान्छे चुप हो क्या।
है चाट हाल्न लाग्नु भएको रहेछ स्वरूप सरले।
पोजिटिभ नै छ, पोजिटिभ नै छ। चार्ट राखेको हो भर्खर। बोल्न मौका दिनुहुन्न सरहरू। अनि धर्काले काम गर्दैन भनेपछि अनि के बोल्नु त?
आमामामा स्वरूप सर बोल्न मौका नपाउनु भएको तपाईँले यत्रो चुप लाएर बस्दा पनि।
हजुर।
धर्काले काम गर्दैन भनेपछि के बोल्नु भनेर चुप्प लाएर बसेको नि।
1 2 3 4 5, 1 2 3 4 5, बिहान 11 बजेपछि गोरु फिलिली भन्थ्यो एउटाले हो।
ए भन्नु यस्तो हो क्या स्वरूप सर, यहाँनिर धर्काले काम दिँदैन भन्ने पनि छन्, धर्काले काम दिन्छ भन्ने पनि छन्, मैले भनेको मिलो भन्ने पनि छन्, फलानाले भनेको मिलेन भन्ने पनि छन्। त्यही भएर यहाँ आफूले राख्ने हो कि कुरो।
यो बिहानकै चार्ट हो, बिहानकै चार्ट हो, केही फरक छैन। त्यो ठाउँमा आएर निर्णायक हुन्छ भनेर सोचेको, त्यहीँतिर आएर रोकेछ। हेर्नु, न माथि गएछ न तल गएछ। अब भोलि हेर्नुपर्ने छ त्यही ठाउँमा।
हे सारङ्गीको तार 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 पाँचवटा हुन्छन् दिन्छन् बनाउँछन् भनेर एउटाले भन्दै हिँडेछ। त्यो पाँचवटा तारले चाहिँ घरबार बिगारेछ हेर्नुहोस्।
हजुर,
त्यो 1 2 3 4 5 ठ्याक्कै सारङ्गीमा पनि हुने पाँचवटै तार हो। एकचोटि पल्टाएर हेर्नुहोस्। यो जिन्दगीमा आजसम्म जति दिन सुने त्यति दिन यो 1 2 3 4 5 कहाँनिर त्यो औँलो राख्छ सारङ्गीमा भन्ने कुरो थाहा हुँदो रहेनछ हेर्नुहोस्। त्यही भएर यस्तै त हो नि ब्रो।
छोडेन छोडेन सर, छोडेन। यो जबसम्म यो सेयर मार्केटमा छ तबसम्म यो पाँचवटा तारले छोडेन।
के हो कमल दाइ, माथि चाहिँ नबोल्ने, च्याटमा चाहिँ यस्तो लेख्ने, शिवम 2000मा बेच्छु 52 हप्तापछि भन्ने, के हो यस्तो? यो माथि पनि बोल्नु पर्यो यो कुरा।
हेर्नुहोस् न, हेर्नुहोस् न, भोलि पर्सि भविष्य कहाँ छ भन्ने कुरो थाहै छैन मान्छेलाई। मान्छे त्यसै हकार्ने
लौ न दाइ, 1000 भयो नि हुन्थ्यो मलाई त।
त्यही हो, हजार भयो हुने मान्छेले साग खाने मान्छेलाई त्यहाँभन्दा माथि भगवान् कहाँ गएर एउटाले मागेछ कि भगवान् हे भगवान् मलाई रोटी र दाल देऊ भनेको, जिन्दगीभरि त्यसले रोटी र दाल मात्रै खाएर सिद्धियो, त्यो कहिल्यै बटर खान पाएन। माग्दाखेरि पनि अलिक गतिलो माग्नुपर्छ। 2000 2500 भनेर 1800 मात्रै बेच्न पाएला नि, हजार माग्ने यार लाजको मर्नु, त्यस्तो नि हुन्छ।
अब एकको दुई हुँदो रहेछ, 500को 1000 हुँदो रहेछ, त्योभन्दा के चाहियो धेरै दाइ, धेरै लोभ गर्नुहुन्न। मसँग किन्नेले पनि फेरि खाओस् न, 1500मा बेचोस् त्यसले, फेरि 1500मा किन्नेले 2000मा लगेर बेचोस्।
गतिलो त्यो माग गर्दाखेरि डिमान्ड गर्दाखेरि सिके रावतले देशै माग्यो।
मान्छे के भयो कमल सर, मलाई सुत भन्न थाले 10 बजिसक्यो भनेर, के हो म गुड नाइट भन्ने हो?
होइन।
होइन, सिके रावतले देश मागे।
अनि सिसिटिभी हेर्नुभयो नि राजु सर तपाईँले आज?